यहाँ चाहिँ युकेको स्पेसल मासु है, हाडे चिकन पाक्दैछ। लाउनु त बुढो, चट्ट मेरो छोरीले दिएको मिठो हुँदो रहेछ यहाँ पकाएको। यता चाहिँ लसे बुढो मेरो
हजुर नमस्कार हजुर सबैलाई है मेरो तर्फबाट। आज चाहिँ हल्का यसो यहाँ साँधेको भटमास छोरीलाई एकदम मन पऱ्यो नि, त्यही भएर रेडी गरेर राखिदिएको। कहिले काहीँ भुटेर राखिदियो भने होइन, रेडी गरिदियो भने अस्ति के को नानी
भुटेर अस्ति माघे सङ्क्रान्तिको दिनमै किनेको भट्टा हो त्यो क्वालिटीमा। भिजाए 2 दिन भिजाउनु है, अनि भिजाएर बोक्रो सबै फाल सल्लक्कै बुढो आफैले भिजाउनु भयो क्या, आफैले फाल्नु भयो होइन।
फालेर यसरी बोकेर फालेर होइन, यसरी पिस बनाएर होइन फ्राई गरेर राखेपछि
एकछिन है मोबाइल चट्ट आगो पनि मार्यो है। अब मासु चट्ट पाक्यो है। यो बास्ना त माथि तेस्रो तलसम्म पुगेछ के हाम्रो करी त नेपाली। अब सरर धनियाँ राखेँ ल। अब यता नि ढेँडो पाक्दैछ, बुढोले अझै सिद्धाउनु भएको छैन, म चाहिँ अब ढेँडो ओराल्दैछु। सिद्धियो, अब किन्नुपर्छ।
मासु।
आज ठुलो मैयाले मम्मी भरे बहिनी लिन जाने, त्यतै सपिङ सेन्टरतिरै घुमौँ भनेछ। उसको छुट्टी भएर हामी बाहिर जान्छ होला अरे, जाऊँ है मम्मी भनेछ क्या। अनि अब भोलिबाट त छुट्टी हो नि त 2 दिन ठुलो मैयाको, लिएर आउँछु। ल ढेँडो ओराल्दैछु है म त।
ओहो, जाडोमा चाहिँ लोकल कुखुरा र ढेँडो, ढेँडो त खतरा तरिकाले मारेको त बाबा
यो अलिकति उस छ के, यो उस के अरे के भन्छ यसलाई, चौडाइ के सानो छ के, अलिकति चौडाइ अलिक फ्ल्याट भएको के, त्यही भएर अलिकति मिल्दैन कि।
ठुलो टाल अलि फ्ल्याट भएको।
अनि त्यति अझै जान्दैन मैले ढेँडो ओराल्न त, यस आजभोलि त जानेछु लोकल त।
हामीले चाहिँ कहिले खायो ढेँडो? अस्ति कहिले खायो ढेँडो? माइस होइन
माघे सङ्क्रान्ति होइन, त्योभन्दा अगाडि होला।
ढेँडो?
ए भोलिपल्ट खाएको माघे सङ्क्रान्तिको त्यो बफको मासुसँग यस्तो मिठो भएको थियो नि त हजुरले बनाउनु भएको करी।
अँ अँ अँ
ल भयो बुढो। भात पनि पकाउँछु, आधा राखेँ आधा पकाउनु लाग्यो क्या, छोरीलाई भात खाऊ भनेको छु क्या मैले। त्यही खाना खान लाग्यो, सब्जी पनि पाक्यो, यता सलाद, यो घरकै एक झुप्पा घरमै घरकै अर्ग्यानिक प्याज है मेरो बुढोले काट्नु भएछ। ढेँडो खान लाग्यो।
राइट त।
पकाएर हेर्नु न, पकाएर त कस्तो भएको।
आहा,
मैले अस्ति नै नेपाली दोकानमा पाङ्रा पनि लिएर आएको थिएँ कि, यो पाङ्रा पनि मिसाएको छु कि। मिठो भएको छ, पाएको चाहिँ पाकेको छैन बरु त्यही 1.5 घन्टा त पकाएँ मजाले।
सही भएछ।
त्यो ठुलो खाऊ, हाडे चिकन हो, हाडे चिकन खाऊ कि मिठो छ कस्तो।
के के
अहिले त मासु मासु छ यो सब्जी, त्यही भएर मैले सब्जी पकाइदिएछु।
बाबु त अहिले जान्छ नि मासु बफको
बफको खाएँ हिजो, दिदी ठुलो थियो, दिदीले खाइदिनु दिएँ कि मैले त।
ठिकै छ,
त्यो मासुको के गर्ने अब?
छैन खाऊ, मिठो छ के, मासु मासु छ, उयो मासु मासु रोजेर खानु, उयो मासु खा।
अलिकति खान्छु, धेरै खान्न।
मेरो बच्चाहरूले खान खोज्दैन, हड्डी हड्डी हुन्थ्यो नि त।
ए
खाऊ खाऊ, मिठो छ है, कस्तो मिठो। ए फकाइ फकाइ ठुलो सानो झन् खाँदै खान्न।
दिदीले खानुभएछ
माइली दिदी आउनुभएको छ बिच बिच बेलुका एकछिन, अनि पुलाउ थियो, पुलाउ थियो खान्न भने पुलाउ छ खानुहुन्छ, अलिकति बफको मासु छ भनेर खान्छु, अँ ल नि त भनेर।
क्या? भात खानु ए पुलाउ ए अँ बिचरा
आलु टिक्की बनाएको थिएँ, आलु टिक्की 3 पिस दिएँ, अनि अलिकति पुलाउ थियो, पुलाउ अनि बफको मासु अलिकति थियो, अनि खाएर जानुभयो।
ए अँ ए
ल खाम बुढो है, ल खाएँ, ल खानु, ठुली खाएँ।
मैले खाएन।
खान्छु मैले खाएँ अब। त्यो
वा मिठो। ए
सोध्नु छ
पाङ्रा
जाडोमा ढेँडै मिठो है।
हजुरको फोन हेर्नु थियो, मेसेज आयो क्या केटीको जिपीबाट।
कसको? त्यही पैसा नि हाल्दैछ भयो यसमा, आज हाल्दै हाल्छ चेक गर्नु त। हिजो पनि र हिजो
मैले जिपी बिहान अपोइन्टमेन्ट गरिदिएको थिएँ कि हजुर, मेसेज आउँछ पछि कन्ट्याक्ट गर्छु भनेछ।
आएको भए
भात पनि खानु मन लागेर क्या हाडे चिकनसँग। गाउँहरूको लोकलको कुखुरा जस्तो टेस्ट आउँछ। यहीँ आएर यो थाहा पाएको क्या हाडे चिकन भनेर। ओहो घोडा खा खा, मिठो हुन्छ त।
बरु सागै मिठो छ, बरु सागै मिठो छ।
साग त कस्तो मिठो हुन्छ है यो साग त।
चाइनिज साग।
चाहिने फुको भात क्या मन चटनी थिएँ अस्तिको, तर अलिकति छ। तर सोमबार, मङ्गलबार, बुधबार, बिहिबार 5 दिनै भयो, के पनि हुँदैन।
ल्याइदियो।
म त खान्न,
के हुन्छ फ्रिजमा त? फ्रिजमा हाल्नु के हुँदैन क्या
टमाटर त केही हुन्न कि ल।
पकाएको के हुन्छ त्यो पनि। तर यो फ्रिजमा है गनाउनु है, 2-3 दिनसम्म मासु पनि नगनाउनु त। मेरो उहाँको फ्रिजमा त 2 दिन राख्यो भने त्यो काँचो मासु त अलिक ठुसठुसो गनाइहाल्छ। फ्रिज पनि खै
त्यो फ्रिजमा खतम भइसक्यो त्यहाँ, टेम्परेचर थिएन त।
15 वर्षै भयो त्यो। हामी एक वर्ष सरेको, एक वर्षमा फेरिदिएको।
त्यसको एक टेम्परेचर थिएन म त्यहाँ।
काँक्रा नखानु भएको दिँदैन। एउटा काँक्रा चाहिँ प्याज
अँ खाने हो, अर्ग्यानिक हो घरको।
प्याज।
ए जुप्पा छ क्या। अब यहाँ त अर्ग्यानिक खानै हरायो, लसुन र प्याज त।
अब गोराको अर्ग्यानिक खाने। हजुर देख्नुभयो त हाई स्ट्रिटमा डेली कति मजाको भेजिटेबल सप खोलेको छ।
कहाँ?
म डेली जानुभएको छ भएन? नेपाली दोकानको अलिकति तल
ए छैन, अस्ति गर्नु बाबु
भेजिटेबल सप।
वेनेसडे।
त्यो अफगानीको
अँ
ए म गएको
त्यही त के। ए अस्ति बुधबार मेलामा गएको हामी,
ए कस्तो सफा क्या दोकान पनि कति सफा।
मेला अरे लान्छ दुई
लन्डनको त त्यस्तो दोकान कस्तो मजा आउँछ होइन, त्यो ट्रेहरू डब्बाहरू कति सफा। त्यो भेजिटेबल पनि त्यसो कुहिएको त्यसो नै थिएन क्या,
सफा होइन।
अँ सफा।
ल्याउनु त मासु ठिक्क पाकेको छ मजाले।
मिठो मिठो हुन्छ।
यो भाँडामा सिधै पकाउनु
यो भाँडा मजाले पनि पाक्ने अनि मिठो पनि हुँदो रहेछ, मिठो हुन्छ।
फ्राइडे दिन पनि ढाडा खाँदैन काम हेरिरहेको छ म पनि
पाङ्रा खान्छु, पाङ्रा मिसाएको गिजेर खानु नुनु नानु पाङ्रा पऱ्यो, पाङ्रा खाने खानु भएन।
खाएको मन पर्ने म त
मेरो बुढीले चाहिँ पाङ्रा चाहिँ सुक्खा भुटेको चाहिँ अलिअलि खानुहुन्छ न, सानो ठुले न पाङ्रा खान्न, उनीहरूले सुक्खा मनपर्छ, मलाई चाहिँ मनपर्छ।
मजाले अहिले ड्राई हुन्छ नि।
मेरो बुढो र त्यो भित्री हाँस के भन्छ के भन्छ त्यो भुटुवा त के को पनि खानुहुन्न। यो पाङ्रा पनि पछि पछि बानी गराएको
त्यति मिठो मासु खाएँ, छोरी छोरी कसले त्यो छाला आन्द्रा भुँडी कसले खान्छ भने क्या।
नभन्नु न, खानेले खान्छ नि।
अनि फेरि मलाई मन पर्छ।
भात थप्नु पऱ्यो,
हजुर फ्रग खानुभयो कि भएन हङकङमा?
के खाएन होला नि।
नो
चिकन जस्तै हुन्छ है, सेम।
नो
तातो छ है, तातै खानु मन लाग्दैन।
ऱ्याबिट।
थाहा छ साउदीमा मैले काम गर्दाखेरि
ए
खै कसले पालेको पनि पहिले रेबिट लिएर पाल्थ्यो कि त्यहाँ। ओहो त्यो बच्चा खोजेर पानी फोहोर बनाएर हामी जालीमा राखेको, केटाकेटीले खान्थ्यो काटेर।
खानुभयो मासु?
ए नेपाली हो र?
कस्तो तातो पनि खानु सक्यो,
ए बिचरा। ऱ्याबिट पनि चिकन जस्तो हुन्छ अरे क्या,
खान्छ नेपालमा पनि खान्छ म।
त्यही भएर एकदम टेस्ट मिठो हुन्छ है।
सेतो सेतो मासु भएर क्या, वाइट मिट।
है खोर्सानी यहाँ पनि छ, रातो खोर्सानी पिरो। लसुन कता हो लसुन?
डियरको मासु भयो
त्यो त मैले
डियर त हामीले नै खान्छ, हजुर खानुहुन्छ होइन र?
एकचोटि हामीले यहाँ पनि पकाएर खाएको है, यहाँ पनि एकचोटि ल्याएको थिएँ, बिर्स्यो होला।
डेडले डेडले डियर खानुहुन्न?
मन पर्दैन मलाई।
झोलको कलर त सही आएको छ त्यो हारा चिकनमा त
अलिक कस्तो कस्तो त्यसमा मलाई मिठो लागेन।
के
डियर श्रीलङ्कनहरूलाई त्यो धेरै खान्छ,
खाएको क्या यहाँ श्रीलङ्का दोकानमा किनेको त्यो लेडी मार्केट एकचोटि ल्याएर खाएको थिएँ, खाएको क्या, मलाई ठिकै लाग्यो।
श्रीलङ्कनहरूले खान्छ धेरै।
कस्तो कस्तो लागि लागि खाएको, मिठै लागेन। त्यो
खसी जस्तो हुन्छ।
कहाँ
खाएको त हामी प्रेमसँग जाँदैछौँ घरमा होइन।
प्रेमा खाएको थिएँ मैले, घर पनि पकाएको थिएँ पहिला पहिला एकचोटि खाएको क्या, टेस्ट मिठो लागेन क्या, अलिक बेसी एकचोटि खाएको थिएँ, ए पछि पनि खाएको थिएँ।
त्यही त,
लेमन खाइदिउँ न बिचरा, काटेर म ए मासुमा लेमन हाल्छु भने त काटेको त बिर्सेछु ल।
त्यही भएर मैले काटेँ कि मासु हाल्दा कस्तो मिठो हुन्छ नि, टेस्ट हुन्छ कि लेमन हाल्यो भने
तर लेमन चाहिँ 50+ कट गर्नुपर्छ, लेमन धेरै खायो भने त घोडा दुख्दो रहेछ क्या, मैले विचार गरेको छु कि।
कहिले काहीँ
कहिले कहिले
त्यो भयो।
त्यो के अरे त्यो बजारको त्यो मिक्स पिकलहरू के त्यो चाहिँ खानु हो भने ट्याप्पै त्यो कुहिएको चिज हो कि त्यो सब कुहिएको त हो।
है।
नेपालमा फेरि खान्छ फेरि के त्यो आँपको चटनी भयो, मुलाको अचार अनि लेमनहरू त्यो इन्डियामा आउँछ नि पुरै प्याकिङ एकदम खान्छ त्यो मुख मिठो गर्न कि।
मुलाको अचार
ऊ साँधेको भटमास अलमोस्ट रेडी now.
O fry गरिसक्नु भयो?
अँ
ए भोलि बनाऊँ, भोलि बनाऊँ, कहिले बनाऊँ?
कस्तो मजाले फ्राई गरिदिनु
यसले एकदम टाइम लाग्छ हौ।
सन्डे बनाऊँ? कहिले खानुहुन्छ हजुर रोटी?
डेली छुट्टीमा।
मन्डे
ए मन्डे हुन्छ।
मन्डे मम्मीले मोमो बनाउनु रहेछ।
हिजो तितो करेलालाई आलु मजाले परपर भुटेर दियो, रोसी खानु भएन हिजो त। रोटी सुप
फेरि रोटी खाने भने के खानुहुन्न हजुरलाई? रोटी खाने भने के खानुहुन्न?
खानु, रोटी खानु भयो।
होइन,
खाना खान्छु त्यो स्टार्टर रोसेन स्टार्टर खानु मन लाग्दैन मलाई कि नै।
रोटी 9 10मा के सिधै मेन खानुहुन्छ रोटी खानु।
सुको रोटी अस्तिको सुको रोटी थियो, दुइटा थियो होइन,
तिमीले उयस पनि छ भने होइन?
फ्राई गरेँ
ए काम छ भनेको ए म त
त्यो फ्रोजन गरिदिनु भएन नि त।
है, कति भयो
त्यही त मन्डे तिमीलाई उयो स्क्विड के कालामारी टक्क बनाएर तातो तातो खानुपर्छ, चिसो मिठो हुनु फेरि के फ्रेस तत्तो खानुपर्छ
अँ हुन्छ, त्यति भात खानु अगायो भने त
भयो।
त्यो थोरै खाने बानी भयो।
खानु बानी
मजा अनि मजा आउने साग यहाँ मिठो छ थोरै
मिठो मासु खानु नखाए पनि यो साग र भात खान्छ भनेर पकाइदिएको ठुलोलाई।
है त्यही त भयो।
भाते पनि भाते हो नि बाउ छोरी त, म त बरु सक्छु।
कन्ट्रोल गरेर क्या।
मलाई चाहिँ पेट अगायो हुन्छ, जे पनि हुन्छ
म त डेढ मैले त मम्मीभन्दा धेरै भात खान सक्छु होला है।
हो खायो भने।
डेढ मैले कन्ट्रोल गरेको त
मलाई दिनदिनै चाहिँदैन नि त भात।
छाक भनेको त
ए पोर्सन
मन दिनदिन त चाहिएन, तर every 3 days, 3-4 days.
यो
ल हाम्रो ड्रवर फिटिङ गर्ने अन्य आउँछ हो ठिक छ।
Tuesday
ए
भारी चिकन त हड्डी
but Tuesday छुट्टी लिनु नि त।
अँ अँ
ए घरमै हुनु पऱ्यो है, बिहान आउँछ होला।
त्यही त पऱ्यो नि
ट्युसडे हो।
टुरिस्ट हुनुहुन्छ है। ओके। ओहो क्या मैले खाएँ, मैले पेटभरि मासुले झोला हालेको सिद्धियो।
खानु भयो
अब भरे खानुहुन्छ।
उनको त आज 3 बजे हो क्या काम।
भरे त।
छुट्टी 3 बजे?
ए
अँ 3 बजे भन्दै थियो हिजो।
वाउ।
हामी कतिखेर जाने त?
काम सकेपछि ह्याङ्गर ह्याङ्गर ह्याङ्गर, हामी ह्याङ्गर किन जाने क्या हजुरलाई?
नानीको पनि छुट्टी हुन्छ, नानीको पनि 5-4 बजी छुट्टी हुन्छ।
ह्याङ्गर अनि कि सन्डे जाने?
ह्याङ्गर
सन्डे सन्डे त घरमै जाने।
सन्डे सन्डे 4 बजी हुने नि, यताउता गर्दै 2-3 नै बज्छ घरमै।
त्यही त सन्डे।
सन्डे चाहिँ हतार हुने क्या, जाँदा पनि हतारै हुन्छ, आउँदाखेरि नि हतार।
के को भन्नु भने के उठेर मुख धोएर नास्ता खाने हिँड्ने हुन्छ त अनि
हाम्रो
हुन्न, सन्डे 4 बजी बन्द हुन्छ, मजाले घुम्न पनि पाउन्न क्या।
कहाँ
सपिङ सेन्टर।
के घुम्नु?
ल यो हड्डी कोपर्न जेलसम्म त 1 घन्टाको भ्लग हुन्छ होला।
एक घन्टाको भ्लग।
यति भन्दै भिडियो अन्त्य गर्न चाहन्छु है। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण भ्युवर्स युट्युब फ्यामिलीहरूले धेरै धेरै thank you. Subscribe गरेको छैन भने सब्सक्राइब गरिदिनु होला मेरो भिडियो मन पऱ्यो भने है। यति भन्दै आजलाई
ल हजुर, मेरो पनि नमस्कार हजुरलाई, हात जोडो छ है।
आज यति भन्दै फेरि अर्को भिडियो
भात पकाउनु भएको?
अँ।
भात पकाउनु भएको?
पुलो पनि सही हुन्छ यहाँ। यति भन्दै आजलाई बिदा चाहन्छु, फेरि अर्को भिडियो भेटौँला।
ए
देब्रे हातै भयो, बाई बाई।
त्यही भएर कलर यस्तो राम्रो देखेको क्या हो।
आज चाहिँ मैले एमाजोनमा अस्ति मगाएको, अब साग राख्ने रोप्ने ठाउँ छैन, अब गमलामा यो यिनीहरू रोप्ने हो कि काँक्रा। यो धेरै लामो जान्न कि यसको छाङ्रा के अरे झ्याल चाहिँ यो पनि ट्राई गर्छु। भेन्डी यो पनि बिचरा
स्याउ काट्ने के पुरानो थियो, फुटिगयो थियो, सानो मैयाले फालिदियो, अनि फेरि मगाऊ भनेर मगाएको यो स्याउ काट्ने एप्पल कटर। अब दिउँसो बुढोले फ्राई गर्नुभएको भट्ट हो कि, अब यहाँ प्याक गरेर राख्नु पऱ्यो नि, जतिखेर खानु मन लाग्छ साँधेको भट्ट बनाएर खाने। अब